दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न भने नबिर्सनुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नबिर्सनुहोला। वामदेव गौतमले केपी शर्मा ओलीलाई सिधै फोन गरेर पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट राजीनामा दिन आग्रह। काङ्ग्रेस महामन्त्री गगन थापाले किन परिवर्तन गरे पार्टीको समूह, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। अमेरिका पठाइदिने दुर्लभ खनिज चीनले किन रोकिदियो, 3.5 अर्ब डलर नोक्सान झेल्दै अमेरिका, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी। छातीमा असहज भएको भन्दै अस्पताल भर्ना भए छविलाल जोशी, रवि लामिछानेले किन मानेन, यसबारेमा पनि जानकारी। तथ्य र आधार नभएपछि रवि लामिछाने गाली गलोचमा उत्रिएको सूर्य थापाको आरोप। सहकारी ठगी प्रकरणबारे सूर्य थापा र रवि लामिछाने बीच आरोप प्रत्यारोप। दुर्गा प्रसाई रिहाईबारे निकै ठूलो खबर। भित्रभित्रै ओलीले रच्दैछन् नयाँ षड्यन्त्र, सरकार ढल्ने सम्भावना बलियो बन्दै नेपाली काङ्ग्रेसले थाल्यो नयाँ रणनीति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पुराना कम्युनिस्ट नेता वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई फोन गरेर राजीनामा माग गरेको खुलासा भएको छ। शुक्रबार आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले वामदेवले आफूलाई फोन गरेर राजीनामा मागेको जानकारी दिएका हुन्। उनले भने, अहिले भर्खरै म गाडीमा आउँदै थिएँ, वामदेव गौतमजीले फोन गर्नुभयो अनि के भन्नुभयो भने मदन भण्डारीलाई काङ्ग्रेसले मारेको हो, मलाई पहिले नै थाहा थियो तर म चुप लागेँ, अब म बुढो भइसकेँ, जेसुकै भए पनि मलाई केही छैन। अब केपी ओलीले प्रधानमन्त्रीबाट र पार्टी अध्यक्षबाट पनि राजीनामा गर्नुपर्छ, यस्तो भनेर बस्न पाइन्छ, भन्देऊ तिम्रो ठुलोबालाई भनेर। कुरा चाहिँ मसँग गर्दै हुनुहुन्थ्यो तर राजेश स्वकीय सचिव ठानेर कुरा गर्दै हुनुहुन्थ्यो। नेता गौतमको नम्बरबाट फोन आएको देखेपछि राजेश बज्राचार्यबाट फोन लिएर आफूले कुरा गरेको प्रधानमन्त्री ओलीले बताएका छन्। कमरेड के हाल छ खबर भने ठिकै छ भन्नुभयो। कुरा गर्दै गइयो। अन्तिममा त तिम्रो ठुलाबालाई भन्देऊ प्रधानमन्त्री र अध्यक्षबाट पनि राजीनामा गर्न भनेर यस्तो अपराध गरेर बस्न पाइन्छ भनेर वामदेवजीले एकछिन पड्किनुभयो। हस् हजुर भनेर मैले फोन काटेँ। केही बहस गरिराख्नु उहाँलाई समेत भरम पर्ने गरी कसैले भिडियो बनाएछ। प्रविधिको जमानामा भरम हुने गरी कसैले भिडियो बनाएको र त्यो भिडियो सुनेर वामदेव गौतमले फोन गरेको उनले बताएका छन्। उनले भने, युट्युबमा मेरो भनिएको आवाज चिन्नुभयो, म उहाँसँग मोबाइलमा कुरा गरिरहेको छु, त्यो चाहिँ चिन्नु भएन, तर त्यो भिडियो मेरै आवाजमा कसैले बनाएको होला। एआईको जमानामा छ काङ्ग्रेस र हाम्रो बीचमा लडाईँ लगाउने हिसाबले पछिल्लो समयमा वामदेव गौतमलाई नेकपा एमाले बाल नदिएपछि यतिखेर केपी शर्मा ओलीप्रति वामदेव गौतम आक्रोशित बन्न पुगेका छन्। दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धावन मार्गसँग जोडिएका पूर्वाधार निर्माणका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित पुस 17 गतेदेखि 8 घण्टा मात्रै बन्द हुने भएको छ। यसअघि कार्तिक 23 गतेदेखि राति 10 बजीबाट बिहान 8 बजेसम्म बन्द हुँदै आएको थियो। नेपाल नागरिक उडान प्राधिकरणमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा महानिर्देशक प्रदीप अधिकारीले फेब्रुअरी 1 पुस 17 गतेदेखि विमानस्थलमा राति 10 बजेदेखि सुरु हुने निर्माण कार्यलाई 11 बजे सारिएको र बिहान 8 बजेसम्म हुने निर्माण कार्यलाई 1 घण्टा छोटाएर 7 बजेसम्म झारिएको बताएका छन्। अहिले भइरहेको पूर्वाधार विस्तारको प्रगति लक्ष्यभन्दा बढी देखिएकाले समय घटाइएको हो। पत्रकार सम्मेलनमा महानिर्देशक अधिकारीले भने उनले बिहानको उडान समय 7 बजेमा ल्याइएकोमा पर्वतीय उडान लगायतका विदेशी उडान पनि हुने जानकारी गराएका छन्। अब भने यात्रुहरूलाई केही सहुलियत मिल्ने भएको छ। दर्शक महानुभाव आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल राष्ट्र ब्याङ्कका गभर्नर सहित उच्च अधिकारी, ठूला व्यवसायी, ब्याङ्कर र प्रभावशाली व्यक्तिहरूलाई भारतका कुख्यात ग्याङस्टार लरेन्स बिश्नोईको नाम लिँदै दुर्गा प्रसाई समूहले धम्की दिएको गम्भीर आरोप पुष्टि भएको छ। राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारी सहित राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक तहका उच्च अधिकारीहरूलाई पछिल्लो समय अपरिचित नम्बरबाट धम्काउने गरिएको थियो। आफू लरेन्स बिश्नोई समूहको व्यक्ति भएको बताउँदै अपरिचित नम्बरबाट केही साथीहरूलाई फोन आएको थियो। राष्ट्र ब्याङ्कका एक अधिकारीले भने केही व्यवसायीहरूलाई लाभ हुने गरी राष्ट्र ब्याङ्कले काम गरेको आरोप लगाउँदै अपशब्द बोल्ने तथा दुर्गा प्रसाईसँग माफी नमागे ज्यानसम्म जान सक्ने चेतावनी गरिन्थ्यो। तर उक्त घटनाले राष्ट्र ब्याङ्कभित्रको माहौल बिगारेको थियो। बिश्नोईको मान्छे हुँ भन्दै गभर्नर अधिकारीलाई 60 पटकभन्दा बढी फरक फरक नम्बरबाट फोन आएको भेटिएको प्रहरीको अनुसन्धानले देखाएको छ। लरेन्स बिश्नोई भारतका एक कुख्यात अपराधी र ग्याङस्टार लिडरसिप हुन्। बिश्नोई समूहले गत असोज अन्तिम साता सलमान खानसँग पनि निकट रहेका महाराष्ट्रका पूर्व मन्त्री बाबा सिद्दिकीको विवश रूपमा हत्या गरेपछि बलिउड अभिनेता सलमान खानलाई समेत ज्यान मार्ने धम्की दिएको थियो। यस घटनालाई बिश्नोई समूहको चर्चा विश्वभर फैलिएको छ। बिश्नोईले विद्यार्थी जीवनमा नै अपराधको दुनियाँमा प्रवेश गरेको भारतीय सञ्चार माध्यमहरूमा उल्लेख छ। लरेन्स बिश्नोईले अहिले जेलमा छन्, तर जेलभित्रबाटै उनले आफ्नो ग्याङ सञ्चालन गरिरहेको आरोप छ। 2022 मे 29मा लरेन्स बिश्नोई समूहले चर्चित पन्जाबी गायक सिद्धू मुसेवालाको हत्या गरेको थियो। लरेन्स बिश्नोई ग्याङले पन्जाबमा विभिन्न व्यक्तिहरूको हत्या गरेको थियो। राजस्थानमा राजनीतिज्ञ र प्रभावशाली व्यक्ति राकेश डुडेजाको हत्यामा समेत यो समूह संलग्न थियो। बिश्नोई ग्याङले पन्जाब, हरियाणा, दिल्ली र राजस्थानमा हत्या, अपहरण र फिरौती सम्बन्धी अपराध गरेको पुष्टि भएको छ। त्यस्तै महाराष्ट्रमा लरेन्स बिश्नोई ग्याङले व्यवसायीहरूलाई धम्की दिने र फिरौती माग्ने काम गर्दै आइरहेको छ। पछिल्लो समयमा दुर्गा प्रसाईका समूहहरूले विभिन्न ब्याङ्क र व्यवसायीहरूलाई बिश्नोईको नाम ल्याउँदै धम्काउँदै गरिरहेका छन्। यसले गर्दा पनि दुर्गा प्रसाईलाई फेरि हिजो धरोटीमा छाड्न बित्तिकै फेरि पक्राउ गरिएको हो। लरेन्स बिश्नोई समूह भन्दै फोन आएको घटनाले केही दिन हामी डराएका थियौँ। लरेन्स बिश्नोईको चर्चा चलिरहेको अवस्थामा लरेन्सको नाम लिँदै आएको फोनलाई सामान्य रूपमा लिने अवस्था थिएन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता हविन्द्र बोगटीले भनेका छन्। केही दिन निरन्तर फोनलाई पछ्याउन थालेपछि लरेन्स बिश्नोई भन्दा पनि दुर्गा प्रसाईको कनेक्सन भेटिन थाल्यो। विवादास्पद व्यवसायी दुर्गा प्रसाईले राष्ट्र ब्याङ्कका उच्च अधिकारीदेखि केही व्यवसायीलाई धम्की दिन झापाका हरिचन्द्र फुयालसँग नियमित सम्पर्क गरेको पाइएको छ। हरिचन्द्र फुयाललाई 5 लाख रुपियाँ दिने प्रलोभन देखाएर प्रसाईले प्रयोग गरेको आधार फेला पारेका छन्। सीआईबी स्रोतले भन्यो, अनुसन्धान गर्दै जाँदा प्रसाईले 5 लाख रुपियाँ दिन्छु भनेर हरिचन्द्र फुयाललाई पनि झुक्क्याएको देखिएको छ। दुर्गा प्रसाईले 5 विभिन्न व्यक्तिलाई धम्की दिएपछि 5 लाख रुपियाँ पठाएको व्यक्तिका विषयमा समेत पहिचान भइसकेका केही दिनमा पक्राउ हुने प्रहरीले जनाएको छ। दुर्गा प्रसाईले फुयाललाई 5 लाख रुपियाँ दिने प्रलोभन दिएका थिए। वाट्सएपमा 5 लाख रुपियाँ पठाएको भाउचर समेत पठाएका छन्। स्रोतका अनुसार तर 5 लाख रुपियाँ अर्कैको खातामा पठाएका छन्। फुयाललाई पठाएको भाउचरमा पैसा नै जम्मा नभएको स्पष्ट रूपमा देखिएको छ। भारतीय गुण्डा नायकी लरेन्स बिश्नोईको नाम लिएर आएको फोन पछाडि प्रसाईको संलग्नता रहेको आशंकापछि राष्ट्र ब्याङ्कका अधिकारीदेखि व्यवसायीहरू शान्त देखिन थालेका छन्। प्रहरीले मङ्सिर 14 गते झापाको मेचीनगर 13 का हरिचन्द्र फुयाललाई पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। राष्ट्र ब्याङ्क तथा व्यवसायीले दिएको जुरी पछ्याउँदै जाँदा फुयालसम्म पुगेका थियौँ। फुयालको बयानको आधारमा प्रसाईमाथि अनुसन्धान हुनेछ, स्रोतले भन्यो। अहिलेसम्म अनुसन्धानमा दुर्गा प्रसाई समूहले लरेन्सको नाम लिँदै 30 जना भन्दा बढी व्यवसायीहरूलाई धम्की दिएको विवरण प्राप्त भएको छ। थप अनुसन्धानबाट प्रसाईले के के गरे भन्ने खुल्दै जाला। फुयाल र प्रसाई बीच भएको वाट्सएप कलको अडियो रेकर्ड तथा अन्य प्रमाणहरू फेला परेकाले बिहिबार दुर्गा प्रसाईलाई आपराधिक लाभ र सङ्गठित अपराधको कसुरमा अनुसन्धान अगाडि बढाएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार फुयाल विगतमा माओवादी नजिक रहेर काम गरेका व्यक्ति समेत हुन्। त्यस्तै फुयालले बयानका क्रममा पछिल्लो समय आफू भारतको आसाम बस्ने तथा इलाम लगायतका ठाउँबाट घिउ लगेर बिक्री गर्ने गरेको जानकारी समेत दिएका छन्। फुयाललाई दुर्गा प्रसाईले धम्की दिनुपर्ने व्यक्तिको फोन नम्बर दिनुका साथै कसरी धम्की दिने भन्ने विषयमा वाट्सएपमा जानकारी दिने गरेको पनि प्रहरीले फेला पारेको छ। दुर्गा प्रसाईको निर्देशनमा धम्की दिने फुयाल भारतको आसाममा नवीन प्रधानको नामबाट चिनिने प्रहरीले जनाएको छ। फुयालले नवीन प्रधानको नामबाट भारतीय आधार कार्ड समेत बनाएको प्रहरीले स्पष्ट खुलासा गरेको छ। विष्णुको नाम लिएर नियमित रूपमा धम्की आउन थालेपछि व्यवसायीहरू तथा राष्ट्र ब्याङ्कका अधिकारीहरू आत्तिएका थिए। भारत र दुबईका फरक फरक नम्बरबाट फोन आएको व्यवसायीहरूको गुनासो छ। उच्च राजनीतिक तह समेत लरेन्स बिश्नोई समूहको नामबाट धम्की आएको घटनाले आत्तिएको थियो। त्यसपछि सीआईबीले सूक्ष्म रूपमा प्रसाईका गतिविधि निहाल्न सुरु गरेको हो। फुयालमाथि यसअघि जिल्ला प्रहरी कार्यालय सुनसरीले चेक अनादरम मुद्दा चलाएको थियो। उनी उक्त घटनामा 1,40,000 रुपियाँ धरोटीमा छुटेका थिए। फुयाल विरुद्ध जिल्ला प्रहरी कार्यालय मोरङ समेत चेक अनादरको मुद्दा रहेको प्रहरीले जनाएको छ। लरेन्स बिश्नोई प्रकरणमा प्रहरीले भित्री अनुसन्धान गरिरहेको अवस्थामा प्रसाईले कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी रहेको भन्दै सामाजिक सञ्जालमा कागजपत्र र भिडियो राखेका थिए। उक्त घटनापछि प्रहरी मङ्सिर 4मा भक्तपुर स्थित निवासबाट प्रसाईलाई साइबर अपराध कसुरमा छानबिन गर्न पक्राउ गरेको हो। बिहिबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 रुपियाँ धरोटीमा छान्न आदेश दिएको थियो। साइबर अपराध कसुरमा प्रसाईमाथि जिल्ला सरकारी वकिल कार्यालयले 7 वर्ष कैद माग गर्दै मुद्दा दर्ता गरेको थियो। दुर्गा प्रसाईलाई मैले जे गरे पनि हुन्छ भन्ने लाग्न थालेको जस्तो देखिएको छ।
दर्शक महानुभाव, त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गत कार्तिक 2 गते राति काठमाडौँबाट पक्राउ परे। सोही दिन उनलाई स्थलगत मार्ग हुँदै पोखरा पुर्याइयो। त्यसयता उनको बार लगातार प्रहरीको कटघारामा छ। देशका विभिन्न सहकारीबाट गोर्खा मिडिया प्रणालीमा रकम अपचन भएपछि रवि लामिछाने छानबिनमा तानिएका थिए। त्यसरी सहकारीबाट रकम स्थानान्तरण गर्न उनको प्रत्यक्ष संलग्नता नभए पनि त्यहाँबाट गोर्खा मिडिया प्रणालीमा रकम पुगिसकेपछि अपचलन गर्न सामेल भएकाले उनीमाथि कारवाही गर्नुपर्ने सिफारिस संसदीय समितिको थियो। त्यसकै आधारमा गत कार्तिक 2 मा पक्राउ परेका लामिछानेलाई प्रहरीले रकम सारिएका सहकारी रहेका जिल्लामै पुर्याएर बयान लिइसकिएको छ। पछिल्लो पटक वीरगञ्ज लगिएका उनलाई त्यहाँबाट काठमाडौँ हुँदै पोखरा लगिसकिएको छ। लामिछानेसँग प्रहरीले बयान लिइसके पनि अनुसन्धान अझै बाँकी रहेको जिकिर गर्दै हिजो बिहिबार 9 दिनको समय माग गर्दै जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले जम्मा 5 दिनको म्याद समय दिएको छ। यो सँगै लामिछाने आगामी 4 दिन प्रहरीको हिरासतमै रहने पक्का पक्की भएको छ। प्रहरी स्रोतका अनुसार अदालतले बिहिबार उपलब्ध गराएको समय सीमाभित्र मुद्दा पेश गर्ने गरी तयारी अगाडि बढाएको छ। भिआइपी अभियुक्तहरूमा हिरासत छल्ने प्रवृत्ति आम बनेको छ, तर रवि लामिछाने भने यसमा अन्यभन्दा पृथक देखिँदै आएका छन्, जसले गर्दा रवि लामिछाने एउटा सच्चा नेपाली नागरिक भएको महसुस गर्न सकिन्छ। लामिछानेलाई चितवनमा बयान सकेर रातारात चितवन लगिएको थियो। आराम गर्न नदिएर रातारात अड्डासार गरिएको भन्दै उनको सरकारको चौतर्फी आलोचना समेत भइरहेको छ। लामिछानेको परिवारले उनको मानवाधिकार हनन भएको उजुरी राष्ट्रिय मानवाधिकार आयोगमा दिएपछि नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुवारलाई बयानका लागि बोलाइएको थियो, तर उनले आफू नगएर प्रतिनिधि पात्रलाई पठाएका थिए। चिकित्सकको रिपोर्ट अनुसार उक्त दिन लामिछानेको ब्लड प्रेसर ह्वात्तै बढेर 180/90 पुगेको थियो। रवि लामिछानेको सार्वजनिक स्वास्थ्य रिपोर्ट अनुसार त्यसयता उनको ब्लड प्रेसर लगातार बढिरहेको छ। राजसभाका केन्द्रीय सदस्य दीपक बोहराले सामाजिक सञ्जाल मार्फत आज लामिछानेको ब्लड प्रेसर 170